हाम्रो अफरोडिङ गाइज है, अफरोडिङ राइडिङ हुँदैछ। तर राइड हान्न चाहिँ मजा आउँछ यस्तो बाइकमा, यस्तो बाटोमा बब्बाल मजा आउँछ यार, दामी हुन्छ यस्तो बाटोमा है। ट्याक्क अफरोडिङ भनेको अफरोड हो क्या होइन, अझ डट सर्ट बाइक हुनुपर्छ, दामी कुदाउन मजा आउँछ नि त। यस्तो बाटोमा चाहिँ जति डरायो त्यति बाइक एक्सिडेन्ट हुन्छ है। डराउनु भएन, कुदाउन चाहिँ छोड्नु भएन क्या गाई, जस्तै भयो नि हाँक्ने हो क्या है। बाटोमा बाइक त लास्ट चिप्लिन्छ होइन, तीमाथि 150 बाइक तैपनि लाने कोसिस है त। ए नडुबोस् भगवान् नडुबोस्, आइट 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 जस खुट्टा नटेकी निक्ली है। अनि हल्का अब अहिले पानी त्यति पर्दाखेरि त यस्तो बनाएको छ भने अब पछिको त कुरै नगर, असार साउनमा त यहाँ हिँड्न सकिँदैन, यो बाटो बिग्रिने नै हो होइन। 8 पहिले पहिले त यो बाटो गइन्थ्यो है, माथिल्लो बाटो यो छ नि सानो बाटो हो, यता माथिबाट चाहिँ पानी लगिन्थ्यो। अहिले चाहिँ अब तल अब चाहिँ धारामा पानी आउने भएको कारणले गर्दाखेरि चाहिँ अब लगिँदैन नि त पानी, सो त्यो कारणले गर्दाखेरि चाहिँ हुँदैन है। यस्तै खाल्टा खाल्टुङ हाल्ने हो क्या बाइक होइन, तर त उपाय छैन नि गाइज यार। Hello, welcome back to my YouTube channel, it's me RMC vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हजुरहरूको आशीर्वादले र हजुरहरूको मायाले गर्दा म यो ठाउँमा आएको छु होइन। हजुरहरूले सब्सक्राइब पनि गरिराख्नु भएको छ, माया पनि देखाइराख्नु भएको छ र आज नेक्स्ट बाइक पनि लिएर हिँडिरहेको छु होइन। अनि म चाहिँ हिँडिसकेको छु घरबाट। म चाहिँ कहाँ जाँदैछु भन्दा म जन्मेको हुर्केको ठाउँ है, मेरो गाउँ जाँदैछु। अनि हाम्रो गाउँमा चाहिँ के हुँदैछ भने अब म चाहिँ आज त्यस्तो इम्पोर्टेन्ट भन्दा पनि होइन, मैले अब हाम्रो गाउँमा के कस्तो छ भनेर चाहिँ मैले देखाउने छु होइन। अनि त्यसपछि अब त्यहाँनिरको अब सानोहरूमा हुँदाखेरि होइन के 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 गरिन्थ्यो होइन, कस्तो कस्तो गरिन्थ्यो होइन, पुरानो यादहरू पनि यसो सम्झना हुन्छ नि त। भिडियोमा कैद गरिराख्यो भने पछि बुढेसकालमा हेर्न हुन्छ अरे क्या गाइज, अरूले सुन्ला है फेरि होइन, अरूले सुन्नु भएन होइन। यहाँ चाहिँ हाम्रै आन्टीहरू
बोरीहरू चाहिँ केटाले रोक्न मिल्दो रहेछ पछि हाल्नु।
बुढीले 2-3 दिन भयो आएको।
म यतै छु। हजुर।
पढ्न लागेको क्या।
अब हाम्रो ठुलो बाउ हाम्रो आन्टीसँग कुरा भयो, अनि हाम्रो ठुलो बाउ गाडी लिएर बगैँचामा, ठुलो बुवा अनि
ठुलो मामु नि आउनु भएको छ? ठुलो मामु नि आउनु भएको छ?
ठ्याक्कै म आउन गाडीको फ्यान बन्द हुने एकैचोटि भयो। हामी त
तिम्रो कहाँ हो अहिले? हिजो कहिले बाटो नि देखेको थिएँ मैले, कहाँ
म
अनि खाना नखाइ आएछौ त? मैले गएको थिएँ त्यहाँ गएर, त्यो त अझै बेलुका हुन्छ त, को पसेर बस्छ खाना।
खाना अब बेलुका अब हामी एकछिन हेरेर अनि हिँड्यो, फेरि उता जान्छ।
समय आउँछ, समयलाई कुरा।
अनि अब हामी चाहिँ मासतिर मासतिर जाँदैछौँ होइन। तर गाउँमा चाहिँ अहिले खासै कोही बस्दैन भनौँ न, सबैजना ठुलोबुवाहरू पनि तलै हुनुहुन्छ, आन्टीहरू पनि तलै हुनुहुन्छ होइन, मन्थलीमा हुनुहुन्छ। अनि म पनि, हामी पनि तलै छौँ र कोही कोही हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ होइन। अनि कोही कोही धेरै गर्नुहोस्, यहाँ प्रतीक्षालय छ, यहाँ बस्न सक्नुहुन्छ होइन। यतातिर होटल छ अनि परतिर पनि होटल छ है डाँडामा। अनि यही हो हाम्रो गाउँ भनौँ न, पहिला पहिला अब बाख्रा चराएर होइन टक्क हुर्केको ठाउँ भनौँ न, यस्तै त हो नि होइन। रमाइलो छ, राम्रै छ, रमाइलो छ भन्नु पऱ्यो है त गाइज है। ल उतापट्टि पनि होटल छ, यता पनि होटल छ, सो रमाइलो छ है यहाँनिर चाहिँ होइन। अब गाउँ जाँदैछौँ, यहाँबाट पिचको रोड गयो भने चाहिँ हामी मन्थली पुग्छौँ होइन। अनि हाम्रो गाउँको चाहिँ फुटबल ग्राउन्ड हो। अनि यहाँ चाहिँ पहिला पहिला पोखरी थियो होइन, अहिले पनि पोखरी छ। ए अहिले पानी पनि रहेछ है, हिजो पानी परेको थियो, सो त्यही भएर पानी पनि जम्मा भएको रहेछ होइन। अनि हाम्रो गाउँमा चाहिँ अब खासमा चाहिँ होइन धेरै पानीकोहरू चाहिँ दुःख थियो क्या भन्नाले अब तपाईँहरूलाई अब के भन्ने होइन, पानीको दुःख धेरै नै थियो क्या होइन। 2 घन्टा भनौँ न, अहिले म तपाईँहरूलाई देखाउँछु कहाँदेखि कहाँसम्म लानुहुन्थ्यो भनेर होइन। सो पानीको दुःख थियो। अनि अहिले चाहिँ अब कोसीको पानी तानेको छ भनौँ न होइन, ट्याङ्कीहरू उहाँ छ, देखिहाल्नु भयो होला होइन। अहिले चाहिँ अब घर घरमै धारा आउँछ होइन, अहिले चाहिँ पानीको सुविधा छ।
म त यो बाटो नि पुग्दैन।
पहिला चाहिँ पानीको एकदम दुःख थियो। अनि सो त्यही नै हो गाइज है, हाम्रो अफरोडिङ गाइज है, अफरोडिङ राइडिङ हुँदैछ। तर राइड हान्न चाहिँ मजा आउँछ यस्तो बाइकमा, यस्तो बाटोमा बब्बाल मजा आउँछ यार, दामी हुन्छ यस्तो बाटोमा है। ट्याक्क अफरोडिङ भनेको अफरोड हो क्या होइन, अझ डट सर्ट बाइक हुनुपर्छ, दामी कुदाउन मजा आउँछ नि त। यस्तो बाटोमा चाहिँ जति डरायो त्यति बाइक एक्सिडेन्ट हुन्छ है। डराउनु भएन, कुदाउन चाहिँ छोड्नु भएन क्या गाई, जस्तै भयो नि हाँक्ने हो क्या है। ए यसरी हाँक्ने हो क्या, सुने हो गाइज। ल यसरी हाँक्नु पऱ्यो, डराउनु भएन है। अनि यस्तो बाटोमा पनि ट्याक्क सारा ए हे ए यार अहिले दुईजना आएको थियो, अहिले एकजना पनि गाह्रो परिरहेको क्या मलाई। ल कहाँ छिर्छ हौ भाइ, ए चिप्लोमा चाहिँ बाइकको पछाडिको पाङ्रो चिप्ल्यो भने चाहिँ फेरि कुनै हालतमा पनि निक्लिँदैन क्या, गाह्रो छ है त्यति बेला चाहिँ। गाइज ल त्यही नै हो, गाह्रो छ यार, गाह्रो छ गाइज। ल फाइनल्ली गाउँ आइपुग्न लाग्यो होइन। अब गाउँको यसो हुन्छ नि त अब होइन, सानो बेलामा अब घुमेकोहरू चाहिँ म देखाउन चाहन्छु होइन, किनकि मलाई पनि एकदम खुसी लाग्छ क्या होइन। आफू जन्मेको ठाउँ अब आउँदाखेरि त कसलाई खुसी लाग्दैन होला र होइन। सो मेरो यो भिडियो हेरेर चाहिँ अब अरूलाई चाहिँ अब मतलब नभए पनि होइन, के भिडियो बनाएको होला भन्ने लाग्छ होला। सो अझ विदेशमा बस्ने दाजुभाइ होइन, अरूलाई चाहिँ एकदम मजा लाग्नेछ होइन, ताकि किनकि अब हुन्छ नि त गाउँको माया कसलाई चाहिँ हुँदैन र होइन, आफ्नो गाउँको माया सो सबैलाई माया हुन्छ है। त्यही भएको कारणले चाहिँ माया चाहिँ गर्नु पऱ्यो क्या गाइज आफ्नो गाउँलाई होइन। आफू जहाँ जुन ठाउँमा पुगे पनि पछि आएर बस्नुपर्छ क्या आफ्नो गाउँमा चाहिँ होइन। सो यो चाहिँ स्कुल है, पहिला चाहिँ अब 7 क्लाससम्म थियो भनौँ न, यो स्कुल चाहिँ होइन 7 क्लाससम्म थियो। अनि अहिले चाहिँ 5सम्म भएको छ होइन। भूकम्पपछि चाहिँ यो भूकम्प अगाडि चाहिँ यस्तो थियो होइन। सो यहाँ चाहिँ 7 क्लाससम्म पढाइ हुन्थ्यो, अहिले चाहिँ घटेर 5 भइरहेको छ है। अनि त्यही त हो नि, विद्यार्थीहरू घटेपछि होइन। अनि गाउँ चाहिँ यही नै हो हाम्रो होइन। अब माथि गाउँमा चाहिँ म अहिले जान्न। सो म चाहिँ अब आफ्नो होइन हुन्छ नि त, अब अफरोड जानुपर्ने हुन्छ म चाहिँ होइन। यतातिर गयो भने चाहिँ मेरो गाउँ यहाँदेखि सुरु हुन्छ होइन, यहाँदेखि घर छ, यो पुरै घर छ होइन। अनि हामी चाहिँ अब जान लागिरहेको छौँ कि यतातिर है, अफरोडमा होइन। अफरोड राइड हान्न पनि मजा आउँछ नि त होइन, कहिलेकाहीँ त अब अफरोड पनि हान्नु पऱ्यो नि त गाइज। सधैँभरि काठमाडौँमा पिच रोडमा मात्रै राइड हानेर हुँदैन क्यारे होइन। अब अफरोड चाहिँ हान्न अलिकति गाह्रै हुन्छ होइन, टायरहरू पनि चिप्लिन्छ नि त होइन। सो त्यही भएको कारणले गर्दा अलिकति गाह्रो पनि हुन्छ क्या होइन। त्यो भएको कारणले चाहिँ अलिकति आफूले ब्रेकहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। सो त्यही नै हो गाइज है। अब हामी चाहिँ यहाँबाट म देखाउँछु होइन, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखिको चाहिँ हामी पानी लिन जान्थ्यौँ क्या पहिला पहिला होइन, हामीभन्दा पनि अब अरू जानुहुन्थ्यो भनौँ न होइन। अब हामी त तल गयौँ होइन, म त अब सानै हुँदाखेरि गएको हामी चाहिँ मन्थली होइन। सो त्यही भएको कारणले त हाम्रो यहाँ बस्नेहरू चाहिँ जानुहुन्थ्यो। अनि अहिले त ट्याङ्की यहीँ बनेको छ है, यहाँ तलतिर देख्न सक्नुहुन्छ यहाँनिर। अनि यो बर्राको रुखको कहानी पनि छुट्टै छ गाइज है, म हजुरहरूलाई देखाउँछु। यो बर्राको बोटमा चाहिँ होइन यहाँनिर ट्याक्क यो अब अहिले भाँचेको रहेछ डोजरले होइन, रोड खनेर भर्खर भर्खरै खनेको हो। सो यहाँ चाहिँ हामी हल्लौरी खेल्थ्यौँ होइन, यहाँनिर मच्केर मजाले हल्लौरी खेलिन्थ्यो। यिनीहरू हाँगा चाहिँ हामीले भेट्दैन थियौँ क्या, अझ धेरै माथि हाइटमा थियो होइन, अहिले चाहिँ तल झुन्डिएको छ होइन। हामी यो हाँगामा चाहिँ हल्लौरी खेल्ने होइन, रमाइलो गर्ने, अनि बाख्राहरू लिएर आउने होइन, कहिलेकाहीँ आउँथ्यो होइन, त्यस्तो हुन्थ्यो होइन। यहाँ चाहिँ एकदम अब यसको पनि याददायी कुराहरू चाहिँ धेरै छ क्या यहाँनिर पनि होइन, धेरै मनोरञ्जन। अब जस्तो अब पानी लिएर आयो होइन, अनि ट्याक्क अब पानी बोकेर आयो अनि ट्याक्क बिसाउने ठाउँ यहाँ होइन। अनि त्यसपछि यसो खेल्ने ठाउँ, केटकेटीमा त अब खेलिन्छ नि त होइन, प्रायः जस्तो त खेल्न मनपर्छ नि त। सो होइन त्यो गरिन्थ्यो यहाँनिर चाहिँ। अनि सो अहिले चाहिँ यहाँनिर चाहिँ एउटा गोरेटो बाटो थियो क्या, अनि यो गोरेटो बाटो जस बाटो चाहिँ यही नै हो होइन, खोला जाने बाटो। तर कस्तो थियो भने नि यहाँनिर चाहिँ गोरेटो बाटो थियो क्या, यस्तो रोड चाहिँ थिएन भनौँ न है, रोड चाहिँ थिएन। सो यो बाटो पनि यस्तै हो है, बाटो पनि अब यो खनिस् भन्दा खनी अँ अँ भन्ने टाइपको क्या, बाटो बनाइस् भन्दा अँ मैले पुऱ्याएको छु भन्ने टाइपको चाहिँ बाटो भएको छ होइन। जस अलिकति राम्रो होइन सम्म बनाइदिएर यो ढुङ्गाहरू हटाइदिएर होइन गरिदिएको भएदेखि त राम्रै हुन्थ्यो होला। अनि यो पनि हाम्रो बारी हो है, यहाँ माथिको बारी हाम्रै हो, यो माथिको बारी चाहिँ हाम्रै हो। अनि खोला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ छ होइन पारी, अनि त्यहाँसम्म जान्छु, अनि त्यसपछि खोलामा गएर म फर्किन्छु होइन। अनि आजको भिडियो चाहिँ हाम्रो गाउँघर घुम्ने मेरो प्लान छ होइन, किनकि यहाँ चाहिँ हामीले पहिल्यैदेखि अब भनौँ न आफ्नो बाल्यकाल बिताएको ठाउँ भनौँ न, आफू हुर्के जन्मेको ठाउँ भनेपछि अब बाल्यकाल बितेकै ठाउँ हो नि त होइन, त्यही भएर हो। वाउ, अफरोडिङ राइड हान्न चाहिँ मजै आउँछ है, कुदाउनु त मन थियो, तर तपाईँहरूलाई मैले सबै कुराहरू देखाउँदै हिँडिरहेको छु नि त। अनि यो बारीहरूमा चाहिँ हामी पहिला पहिला अब हुन्छ नि त लुकीडुमहरू भेटाडुमहरू भन्ने हुन्थ्यो नि त होइन त्यतिखेरको जमानामा। अब अहिले पो अब बच्चाहरू होइन मोबाइलहरू हेरेर हिँडिरहेको हुन्छ नि त। सो त्यो भएको कारणले गर्दा यहाँनिर चाहिँ हामीले एकदम रमाइलो गर्थ्यौँ भनौँ न। त्यतिखेर त अब बच्चाहरू पनि धेरै हुन्छ नि त, केटाकेटीहरू है। आउट यो बाटोमा बाइक त लास्ट चिप्लिन्छ होइन, तीमाथि 150 बाइक तैपनि लाने कोसिस है त। ए नडुबोस् भगवान् नडुबोस्, आइट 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 जस खुट्टा नटेकी निक्ली है, किनकि नत्र मेरो जुत्ता हालत खत्तम हुन्थ्यो गाइज भन्थ्यो होइन, त्यही नै हो। अनि बाटो त यही नै हो होइन। अब के हुन्छ र यो गाउँमा बाटो बनाइस् भन्दा बनाइस् भनेको मैले अघि नै भनिसकेँ नि तपाईँहरूलाई होइन। अनि तीमाथि हिजो पानी पर्दा थियो हल्का, अनि हल्का अब अहिले पानी त्यति पर्दाखेरि त यस्तो बनाएको छ भने अब पछिको त कुरै नगर, असार साउनमा त यहाँ हिँड्न सकिँदैन, यो बाटो बिग्रिने नै हो होइन, बिग्रिन्छ नै। अनि यहाँनिर चाहिँ खेतहरू पनि छ होइन, तर पानी चाहिँ खोलामा छैन क्या। पहिलाको हाम्रो पहिला पहिला चाहिँ होइन, अनि हुन्छ नि, ओ my God, यहाँबाट चाहिँ कसरी लाने यार, पहिला यो कुरा गरौँ न कसरी लाने भन्ने कुरा चाहिँ सो यार, त्यही पनि है कोसिस। हाइट अहिले आउँदाखेरि चाहिँ फेरि लास्ट पहिला पहिला त यो बाटो गइन्थ्यो है, माथिल्लो बाटो यो छ नि सानो बाटो हो, यता माथिबाट चाहिँ पानी लगिन्थ्यो। अहिले चाहिँ अब तल अब चाहिँ धारामा पानी आउनु भएको कारणले गर्दाखेरि चाहिँ अब लगिँदैन नि त पानी, सो त्यो कारणले गर्दाखेरि चाहिँ हुँदैन है। अब यस्तै खाल्टा खाल्टुङ हाल्ने हो क्या बाइक होइन, तर त उपाय छैन नि गाई यार। हट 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 हट, रमाइलो भइरहेको छ गाई अफरोड हान्नलाई है। बाइक पनि तातेको छ लास्ट भनौँ न होइन। यस्तो बाटोमा फेरि चलाउनु यस्तो हात दुख्छ नि, अहिले तपाईँहरूलाई देखाउँछु म होइन, यस्तो रातो हात हुन्छ कि पुरै रातो हुन्छ क्या, झ्याप्प अठाउनु पर्ने हुन्छ नि त। पिच रोडमा चाहिँ हल्का अठ्याउँदा पनि केही फरक पर्दैन होइन, तर अफ रोडमा चाहिँ हामीले झ्याप्प अठ्याउनु पर्ने हुन्छ क्या है, त्यो भएको कारणले गर्दा हो। तर धेरै नर्मल पनि कुदाउनु हुँदैन क्या यस्तो बेलामा चाहिँ होइन, हल्का हाई पनि हान्नुपर्ने हुन्छ। अनि हाम्रो खेल्ने ठाउँ यहाँ पनि थियो, यो तलतिरको खेतहरू छ नि, यहाँ पनि हामीले मस्त खेलिन्थ्यो है। अनि अहिले त अब कति परिवर्तन भयो नि भयो होइन, गाउँ त लास्ट परिवर्तन भएको छ नि त अहिले त। पहिलाको हेरी त अब के हो के हो जस्तो लाग्छ कि आफैलाई होइन, गाउँै हो कि होइन जस्तो लाग्छ नि त। लगभग 15 भनौँ न 10 देखि 15 वर्षभित्रमा धेरै नै चेन्ज भएको छ कि गाउँहरू है। अनि त्यो भएको कारणले अब रोड चाहिँ यहीँसम्म खनेको रहेछ है, यहाँभन्दा उता जाँदैन। हामीले पानी यति टाइममा लिन आउँथ्यौँ यत्रो टाढा है, अनि कहिलेकाहीँ त अब पानी नै सुकिदिन्थ्यो नि त। अब पानी अब तपाईँले देखाउँछु खोलामा कति छ भनेर होइन। अब हामी यहाँबाट जान्छौँ झरेर, अनि यहाँ झरिसकेपछि हामी देखाउनेछौँ यहाँनिर के कस्तो छ भनेर त तपाईँहरूलाई। सो त्यही नै हो, बाइक यहीँ राख्छौँ।
यो बोक्नु न, म चप्पल खोलेर चढ्नु।
बाइक हामीले यहाँ राख्यौँ। अनि यहाँ पनि हामीले धेरै रमाइलो गर्थ्यौँ होइन। हामीले जस भनौँ न आफ्नो गाउँमा रमाइलो नगर्ने त कुरै हुँदैन होइन। अनि यहाँको पनि छुट्टै कहानी छ यो बरपिपलको होइन। यहाँनिर चाहिँ उयो लहराहरू हुन्छ नि, यस्तो लहराहरू ट्याक्कै यो लहरामा सट्ट झुन्डिने होइन। अनि ऊ माथिको लहर थियो क्या लहरो होइन, अहिले चाहिँ उयो लहरो होला सायद होइन, उयो लहरो, यो लहरो टक्क माथि लिएर जाने अनि त्यहाँबाट हल्लाउनु खेल्ने यहाँसम्म आइपुगिन्थ्यो क्या होइन। अब त्यतिखेरको जमानामा अब अहिले अब भए कहाँ आँट आउँछ होइन, अब त आँट आउँदैन नि त हामीलाई। सो पहिला चाहिँ अब यहाँ हल्लर सल्लर खेलिन्थ्यो होइन, अनि यहाँ आएर रमाइलो गरिन्थ्यो, यो रुखका हाँगाहरू चढिन्थ्यो होइन, लुकुडुम खेलिन्थ्यो अरे क्या। यहाँ यस्तो रुखमा चाहिँ लुकुडुम खेलिन्थ्यो क्या, भेट्टाडुम खेलिन्थ्यो यस्तो रुख रुखमा होइन। तर यहाँ पनि धेरै रमाइलो गऱ्यो भनौँ न, यो बजार रुख सबै जोडिएको छ नि त। सो होइन, अनि त्यसपछि ऊ माथि जाने त्यो हाँगोमा होइन, अनि त्यो हाँगोबाट सर्र चिप्लेर यहाँ तल आइन्थ्यो होइन। अनि त्यसपछि अहिले चाहिँ यो हाँगो भाँचेको रहेछ, यहाँ तल थियो एउटा हाँगो, अनि यहाँ पनि हल्लौरी खेलिन्थ्यो है हामीले चाहिँ, यस रमाइलो गरिन्थ्यो। यहाँको कहानी पनि छुट्टै छ भनौँ न, यो बरपिपलको कहानी पनि एकदम होइन भनौँ न आफूलाई थाहा हुन्छ। मैले अब भन्दाखेरि चाहिँ सर सर भनिरहेको छु हजुरहरूलाई होइन, एकछिन बोलेको छु, तर यसको आफूलाई मनमा त फिल त धेरै हुन्छ नि त, जति फिल गरे पनि नबिर्सिने टाइपको हुन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि होइन उहाँ आँपको रुख छ, अनि त्यो आँपको रुखमा पनि हामीले पहिला पहिला चोरी चोरी खाइन्थ्यो है। तर अब अहिले कसले के गर्ने क्या, अहिले गाउँमा मान्छे छैन होइन। अब गाउँमा मान्छे नभइसकेपछि कसरी कसले कराउने होइन। पहिला त अब केटकेटीहरू पनि धेरै हुन्थ्यो नि त हाम्रो पालामा त, अब मान्छेहरू पनि हुन्थ्यो नि त अलिकति धेरै होइन, अनि हामी जस्तै एजका मान्छेहरू धेरै हुन्थ्यो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अनि अब त्यतिखेर चाहिँ अब मान्छे पनि धेरै हुन्थ्यो गाउँघरमा, सो रमाइलो पनि हुन्थ्यो होइन। अब अहिले त के को रमाइलो हो र, रमाइलो भन्ने मात्रै हो क्या अहिले त गाइज है, रमाइलो छ भन्दा अँ छ भन्ने टाइपको है। अनि त्यसपछि यहाँनिर जरुवा थियो, यहाँनिर जरुवा थियो होइन। अनि हामी त अब म त अब सानै थिएँ होइन त्यतिखेर भन्नाले अब भनौँ न अरूको पछि पछि हिँडिन्थ्यो। सो अनि अब खोलो चाहिँ यही हो होइन। अनि त्यसपछि हामी पानी लिन त अझ यहाँभन्दा माथि जान्थ्यौँ क्या, यता माथि होइन, यहाँ माथि छ होइन एउटा कौवा कुवा भनौँ न, कुवा जस्तै छ। अनि सो त्यो कुवामा चाहिँ गइन्थ्यो। अनि कुवामा गएर चाहिँ अब हामीले केही नगरे पनि होइन, अनि त्यहाँ पानी सानी उ गर्ने अनि कपडा सपडा धुने गइन्थ्यो। तर असार साउनमा चाहिँ हल्का पानी हुन्छ होइन, किनकि यो खेतहरू पनि रोप्छ होइन, रोप्न चाहिँ धानहरू रोप्छ होइन, तर खासै ठुलो हुँदैन। तर यहाँको पानी सुकेर होइन यति टाढा लिन आउँथ्यो, त्यही पनि आउँदाखेरि पानी पाउँदैन थियो होइन। अनि पानी नपाउँदाखेरि चाहिँ होइन एक गाडी पानी लानको लागि चाहिँ 4 घन्टा 5 घन्टा पालो कुरेर लानु पर्थ्यो क्या होइन। त्यस्तो सिचुएसन थियो क्या त्यति बेला होइन। तर अहिले कति चेन्ज भयो होइन, अहिले घर घरमा धारो छ, मान्छेहरू त्यसै मक्ख छ भने जस्तै हो क्या है। अनि त्यसपछि यहाँनिर चाहिँ सिमेन्टको वाल लगाएको जरुवा थियो। अनि यहाँ चाहिँ सर्प हिँडिरहेको छ है यहाँ प्रायः जस्तो। अनि यहाँनिर चाहिँ होइन, यहाँनिर जरुवा थियो, सिमेन्टको वाल छ अझै पनि। यो खोताल्यो भने ऊ यहाँ छ है, यो ढुङ्गा मुनि है, यो ढुङ्गो छ होइन, यो ढुङ्गा मुनि यहाँनिर पानी अझ खोताल्यो भने यो पानी निस्किन्छ होइन यहाँनिर चाहिँ। अनि यहाँ सिमेन्टको वाल लाएर बनाएको छ क्या, एउटा कुवा छ यहाँभित्र है। अनि अब यसरी हेर्नु त अब कसरी हेर्ने हो होइन, गाह्रो पर्छ। अनि यता तलतिर पनि यहाँ एउटा कुवा छ, त्यो कुवा चाहिँ कस्तो छ हेरौँ है, अब सुकेको छ कि छैन भन्ने कुरा हो है। अनि त्यसपछि हामीले चाहिँ सिस्नो होइन, कर्कलो, ओ my God यार, सिस्नो खानु भएको छ कि छैन, कति मिठो हुन्छ होइन। सिस्नोको घारीहरू पनि छ यतातिर। अनि कर्कलो भन्ने हुन्छ नि, तपाईँहरूलाई थाहा छ कि छैन, ऊ यस्तो यो पातवाला क्या, यो पातवाला कर्कलो, यो टाइपको कर्कलो हुन्छ नि, यो यस्तो यस्तो कर्कलो होइन। यसको पात चाहिँ खाइँदैन, यस्तो गुबा हुन्छ नि, यस्तो गुबाभित्र हुने क्या, यस्तो बटारेको पात चाहिँ खाइन्छ है, भर्खर भर्खर उ लागेको चाहिँ। वाउ पानी रहेछ है, ल अझै पनि जरा मलाई हेर्नु ल होइन। यो पानी भनेको एकदम बेस्ट पानी हो क्या होइन, जति खाए पनि अगाइँदैन, किनकि यहीँबाट उम्रिरहेको छ होइन। अझ पानी सुकेको रहेन रहेछ, यहीँबाट उम्रिरहेको छ। यहीँको पानी खान पाउँदाखेरि होइन एकदम राम्रो हुन्छ नि त होइन, बेस्ट हुन्छ क्या पानी चाहिँ होइन। तपाईँहरूले घरमा राखेको पानी किरा परेको खानुभयो भने तपाईँहरूलाई के भन्छ, अब झाडा बान्ताहरू लाग्छ होइन। तर यहाँको पानीले तपाईँले किरी शुद्ध खाए पनि मतलब हुँदैन क्या, केही पनि हुन्न क्या, बुझ्नुभयो नि, त्यति बेस्ट हुन्छ क्या। सो त्यही नै हो गाइज है। अनि त्यसपछि आजको भिडियो चाहिँ अब यस्तै यस्तै हुन्छ भनौँ न होइन। अनि यहाँनिर पनि एउटा ऊ छ क्या, कुवाहरू छ होइन, धेरै थियो तर यहाँनिर अब पानी छैन क्या अहिले चाहिँ होइन। अब असम्भव कुरा हो, यस्तो खडेरी लगाइरहेको छ यो। अब जङ्गलहरू त तपाईँहरूले देखिसक्नुभयो, यस्तो छ है, पुरै सुकेको छ। अनि यहाँ माथि जानुपर्छ होइन, त्यहाँ माथि चाहिँ अब डर लाग्दैछ होइन, किनकि त्यहाँनिर चाहिँ अलिकति झाडी पनि छ क्या होइन। सो त्यहाँ चाहिँ के पनि गर्थ्यो भने पहिला पहिला चाहिँ बच्चाहरू पनि गाड्ने गर्थ्यो अरे क्या होइन, सुनेको तर देखेको चाहिँ होइन होइन, तर हो रे वास्तविक कुरा त हो नि होइन, मान्छेहरूले त्यसै त बोल्दैन। सो त्यही हो गाइज है, आजको भिडियो चाहिँ यहीँ सिद्धिन्छ। के कस्तो लाग्छ भन्नु होला। अनि नेक्स्ट नेक्स्ट भिडियोहरूमा तपाईँहरूलाई म गाउँघर घुमाउने नै छु होइन, गाउँघर घुम्नुपर्छ अनि रमाइलो गर्नुपर्छ सबैजनालाई है। अनि मेरो सब्सक्राइबरहरूलाई धेरै धेरै माया छ। अनि विदेशमा हुने दाजुभाइलाई मैले आफ्नो गाउँको ट्याक्क होइन याद दिलाइदिएको छु, अनि याद गर्नु होला होइन, त्यही नै हो है। अब त्यो भन्दै म चाहिँ अब आजको लागि भिडियो इन्ड गर्छु। अनि म चाहिँ अब यहाँबाट फर्किन्छु होइन, एकछिन यहाँ घुम्छु होइन, अनि घुमिसकेपछि चाहिँ यहाँबाट म फर्किन्छु। अब फर्केर म मन्थली जानुपर्ने हुन्छ। म चाहिँ यति हेर्नको लागि चाहिँ आएँ होइन, तर मेरो गोप्रोमा पनि अझै म अब भिडियो बनाउँथेँ, तर के भयो भने मेरो गोप्रोमा चार्ज पनि कम भइसकेको छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको लागि बाई बाई है त गाइज।